र फाइनल्ली गाइस अहिले चाहिँ मैले हाम्रो दयाहाङ राईको साथीलाई नि भेटिसकेको छु। यहाँ हाम्रो मन दाई, यहाँ चाहिँ एकदम भाँसिने ठाउँ रहेछ। म पुरै भाँसिएर डुबिसकेँ यहाँनिर। ए कम्मर कम्मरभन्दा माथि आइसक्यो।
कम्मर कम्मर जति आइसक्यो भन्नु।
अब म केही समयपछि यहाँभित्र पुरै डुब्दैछु। उहाँ बिउ काँडा भइरहेछ।
फेरि बनाएको है यो चाहिँ।
हेलो एभ्रिवान, सम्पूर्ण फेरि पनि नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ BNB rural vlog. यति बेला चाहिँ म कहाँ छु भने नि देखिसक्नु भएको छ, असारे महिनामा पुरै हामी खेत रोप्दैछौँ यहाँ। र म चाहिँ यहाँ बाउसे गर्दैछु, बाउसे।
जाँदो रहेछ
ल देख्न सक्नुहुन्छ, म बाउसे गरिरहेको छु। यो सबै गरिसकेको हो, आज रोपिसकेको यति सबै यहाँदेखिको यति। मन दाजु हुनुहुन्छ, मन दाजु अहिले एकछिन हाई गर्नुहुन्न उहाँले अलि। ल त्यसो हो, यहाँ भिडियोग्राफरको कमी छ, एकजना भिडियोग्राफर भइदिएको भए भ्लग बनाउनु सजिलो हुन्थ्यो। तपाईँले के खानुभएको? पानी? मन दाजु बोल्नुहुन्न।
सुर खाँदैरहेको छ।
देखाएको छैन। ल इस,
कस्ता आज हर्रा बोक्नु बिर्सेको।
हेलो रोपारज्यूहरू,
हाई
के छ तपाईँको खबर?
गुड, उठेर गुड भन्दै भ्लग बनाइरहेको रोपिरहन्छु। तर यो मेरो हात पनि छोटो छोटो होला जस्तो छ।
झन्डै यहाँ स्वर्ग चुरो
यहाँ म चाहिँ अलिक ढिलो ढिलो रोप्छु।
अलिक फास्ट रोप्नु पऱ्यो नि त नि।
त्यो
तपाईँहरू सुरुमा कहाँ पढ्नु भएको अरे? सुकुना?
हौ,
ए अनि सुकुनाबाट आएको भन्नुहुन्छ त नि।
म चाहिँ रिटर्न भएर आइसकेको उताबाट।
ए सुकुनाबाट? तपाईँ त ट्यालेन्ट हो नि त फेरि जमानाको। म्याथमा त खतरा हो फेरि दाइ। मेजर म्याथ हो नि दाइ तपाईँको?
छ मेरो हजुर रक्सीले खा।
इङ्ग्लिस हो? उहाँ चाहिँ इङ्ग्लिस मात्रै बोल्नुहुन्छ र म पनि सिक्दैछु बिस्तारै इङ्ग्लिस बोल्नको उहाँसँग। आज यहाँ रोपाइँमा क्लास दिन्छु भन्दै हुनुहुन्छ, इङ्ग्लिस क्लास।
अहिले त फोन झर्छ मेरो, झरिसक्छ। आमामामा यो
यहाँ आउनु त,
होला जान्छ।
डुबेको चाहिँ हेर्नु होला, मनी दाइ डुबाउनु नि मनी दाइ, डुब्नु त
यहाँ डुबिने मन दाइ एकपल्ट। आमा ल, यहाँ त पुरै डुबिने ठाउँ है फेरि, यस्तो छ।
यहाँ आफू त्यस्तै।
गुडिङ गुडिङ लु।
रोपारज्यूहरू, तपाईँहरूको कट्टु चाहिँ फेमस हुने भयो।
म त गएँ।
उहाँहरूको कट्टु चाहिँ एकदम भाइरल हुने भयो।
आमामामामामामा
यो कट्टु चाहिँ अब बजारमा एकदम व्यापक बिक्री हुन्छ।
औँलै खन्नु पर्दैन
यहाँ हेर्नुहोस् है,
म काट्दै हुनुहोस्, म कानेर हो पनि फेरि बिर्सेँ।
ऊ पल्लो छ होला हौ दाजु, ऊ पल्लो छ।
यहाँ हौ
ए
दाइको हात पनि व्यापक हुनेछ।
मन दाजु त खतरा भइहाल्नु नि।
नानीको नि मितहरू पनि त्यस्तै हुन्छ होला नि।
मेरो यहाँनिर के के भइसक्यो नि।
देख्न सक्नुहुन्छ डुबिसक्यो। चुर्लुमे हो, चुर्लुमे। आमामा
यो भएको छैन होइन,
हजुर तल्लो भएको छैन है,
म तल्लो
यो भएको छैन। अब
यहाँबाट निकालिदिनु ल है।
तपाईँहरूको दुई शब्द जस्तो के छ त? आमा असारको महिनामा घामले बोलेको छैन।
हेर्नु न, यति डुबिसक्यो, डुबेर।
घामले पोलेर यहाँ मार्न लागिसक्यो।
यहाँ हेर्नु न कति डुब्यो यहाँ खुट्टा।
तपाईँहरूको श्रीमानहरू कता कता हुनुहुन्छ अरे?
मेरो श्रीमान दुबईमा हुनुहुन्छ।
उहाँको श्रीमान दुबईमा हुनुहुन्छ है।
खतरा बोल्दो रहेछ त।
उहाँ
यहाँ आफू चाहिँ रोपाइ गरिन्छ, किसान गर्छु म।
सन्देश राम्रै जाने भयो।
एकदम आनन्द छ यहाँ मलाई। यी डुबाइसकेको
सबै विदेशीको स्वास्नीहरू त्यस्ता हुँदैनन्, घर गएर खाने उहाँ जस्तो विदेशीको स्वास्नीहरू पनि हुन्छन् भन्ने एउटा उदाहरण पनि हो।
पनि आली लगाएको
बिहान यहाँ चाहिँ एकदम भाँसिने ठाउँ रहेछ, म पुरै भाँसिएर डुबिसकेँ यहाँनिर। ए कम्मर कम्मरभन्दा माथि आइसक्यो।
कम्मर कम्मर जति आइसक्यो भन्नु।
अब म केही समयपछि यहाँभित्र पुरै डुब्दैछु, हराएको खण्डमा उद्धार गर्न आउनु होला अरे। र फाइनल्ली गाइज अहिले चाहिँ मैले हाम्रो दयाहाङ राईको साथीलाई नि भेटिसकेको छु। यहाँ हाम्रो मन दाई ए गर्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ बिउ अब यहाँ ए गर्नुहुन्छ। उहाँको चाहिँ एउटा फेसन हो, यो उहाँको बानी हो होइन। तर उहाँ अलिक लजाउनुहुन्छ क्या, यत्रो बुढेसकाल भएर पनि लजाउनुहुन्छ होइन। म मुस्कान हेर्नु त देख्नुभयो नि होइन, उहाँको रिजन छ यस्तो मुस्कान चाहिँ। उहाँको चाहिँ अब उमेर आयो नि त मुस्कुराउने। आज मैले दयाहाङ राईको साथीसँग चाहिँ काम गर्ने अवसर पाइसकेको छु। के गर्नु। वाह वाह वाह। लु है, अहिले चाहिँ हामी पुरै बिउ काट्दैछौँ यहाँ ड्याङ्का ड्याङ होइन।
मेरो टोपी चाहिँ फुकाउँछ त, यो भलग बनाएर चाहिँ साह्रो भएन।
उहाँको चाहिँ भाइरल टोपी हो यो चाहिँ, लक्की टोपी।
छ्या, उता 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 लग्नु है।
अब चाहिँ बिउ हामी चाहिँ बिउ काट्दैछौँ अहिले होइन। झन्नै म चाहिँ कसरी काट्छ भने एक हातले त मोबाइल पक्रिनु पऱ्यो होइन, एक हातले चाहिँ यसरी काट्ने क्या, फास्ट काट्नुपर्छ हामीले काट्दाखेरि।
म देखाइदिन्छु तपाईँ काट्नु,
हजुर
म देखाइदिन्छु तपाईँ दुई हातले काट्नु।
हो,
तपाईँ गर्नु, म देखाउँछु। लु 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 लु।
ओके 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 ओके।
यहाँनिर हाम्रो विनोद बाबु चाहिँ पुरै आज ठुलो पाजुकोमा असार 15मा भ्याउनुहुन्न अरे, त्यही भएर आज पुरै हाम्रो हिलो खेलाइ कार्यक्रम पनि हुनेछ होइन।
ल बिउ काट्दैछु। हो के हो
अनि बिउ पुरै काँडाइ देवर बाबु र भाउजूले पुरै बिउ काट्ने।
ठिकै छ, यस्तो छ बिउ यसरी काट्ने होइन, अनि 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 यसो गर्ने होइन
ऊ कति मजाले काट्नु हो फेरि। अरूतिर नि घुमाउनु कि घुमाउनु कि?
हजुर। अनि अब यसो गर्ने, बिउ भनेको यसो गर्ने, अनि यहाँ लगेर होइन, अनि छ्याप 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 हान्नुपर्छ क्या, छ्याप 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 छ्याप
अब अनि ऊ हाम्रो देवर बाबुले पछि बहिनीलाई केही गर्न नलाउने हुने भयो है पुरै आज।
छ्याप छ्याप गर्ने, अनि चट्ट अब यस्तो गर्ने, ठक्क अब दाम बान्ने ठाउँमा बान्ने नि, अब यसो गर्ने, ठक्क यसो गरेर यस्तो गरेपछि बिउ ठक्क छेउमा राख्ने, यस्तो हो क्या।
अनि त बाँध्ने हो, बाँध्ने हजुर। राख
देख्नुभयो?
फेरि काट्नु, फेरि देखाउनु, काट्नु पऱ्यो नि त फेरि।
अब यस्तो गर्ने होइन,
होइन रहेछ, एउटा मुठा काटेर देखाएको भन्ने नहोस् न कमसेकम।
ए होइन नि, ल अब हेर्नुहोस् है त,
आमा
यस्तो गर्ने, हल्का निहुरिनुपर्छ, अनि छम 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 काट्ने।
असार 15 है साथी हो गाइज, हाम्रो आज यहाँ देवर बाबु र मेरो।
असार 15, असार 15।
ल ल ए टेक it, दामी भयो है।
अब यस्तो गर्ने, okay छ्याट
कति आइडिया चाहिँ जमानामा काम दरै गर्नुभएको भनेर आज चाहिँ बल्ल मैले पत्ताएँ है तपाईँको काम देखेर।
यस्तो नपत्याउनु त भन, यो खेतमा त मैले थोरै काम गरेको छु त। ल
अनि अघि खाजा आयो त।
अब चाहिँ, ल अब चाहिँ खाजा खाने बेला भइसकेको छ होइन।
चमाले त्यहीँ खानुभयो। ए मेरो टोपी चाहिँ बिछाउँछ, यो टोपी पनि भाइरल भइसक्यो, साह्रो भएन, लाजै पऱ्यो बनाइसक्यो यो टोपी।
हालल टोपी होइन। ल लु लु अहिले चाहिँ हामीले यहाँ पुरै धमाधम खेत रोपिरहेको छौँ होइन।
गणेश पर्दा
तपाईँ रोप्नु त, नाच्दै रोप्नुहोस्, काभ्रेली डान्स गर्नु त एकपल्ट, हल्लाउनुपर्छ चाक।
कसरी कापी डान्स चाहिँ? हल्लायो नि के गर्नु
कसो अरे फेरि गर्नु त? अँ यस्तो हो, यस्तो यस्तो। ल तपाईँको कति फास्ट रोप्नुहुन्छ होइन, रोप्नु त लु।
अनि ल आउनुहोस् गाइसहरू खेत रोप्ने।
तपाईँ अहिलेसम्मको फास्ट रोप्नु त लु, मिलाएर कतिको फास्ट रोप्नु भएको छ? ल उहाँ चाहिँ एकदम फास्ट रोप्नुहुन्छ होइन, एकदम 100को स्पिडमा। ल रोप्नु त फास्ट। ल हेर्नुहोस्, यति गर्नुपर्छ।
के मोबाइलमा?
ल
यो चाहिँ हाम्रो थो भन्छ यसलाई चाहिँ हाम्रो भाषा र यो जाँड हो।
जाँडलाई खाजा खाने बेला भइसकेको छ है। लु अब चाहिँ चट्टसँगले रोपाइँ ओके छ त।
तपाईँ पनि बस्नु न विनोद भाइ,
लु है लु,
तपाईँ पनि थो खाने कस्तो स्पेसल हो छ हौ, भुटुवासँग खाने गुलियो चाखौँ त, यस्तो स्पेसल छ कि अलिकति पिटिक्कै
नखाने नखाने घाँट दुख्छ।
हिजो भात ठिक हुन्थ्यो, हिजो कुखुरा काटेको
के छ राम्रो राम्री मान्छे हौ, खाजा दिने चाहिँ एकदम हुनुहुन्छ, एकदम ब्युटिफुल यहाँ सिस्टर।
हिँड्न खाँदै खाने मेरो भाग छ खाम।
दिनुपर्छ भनेर लुकेर खान्छ।
ऊ ट्याल्नु यता त्यसलाई त उयो विनोद छ्या गिफ्ट के अरे यो कट्टु माग्नु भएको थियो होइन
उहाँको यो कट्टु चाहिँ भाइरल कट्टु हो फेरि।
के कटु हो?
कमेन्टमा, के पो के भन्नुभएको थियो, फर्नी कि के फर्नी।
माउन्टेन ड्यू पो खाने हो त होइन, कसले जाँड खान्छ होइन?
लु लु,
माउन्टेन ड्यू खुवाउने हो, माउन्टेन ड्यू खै बिना खान्छ त्यहाँदेखि एउटा
यो विज्ञापन नगरौँ न ड्युको।
मन दाजु आउनुहोस्।
अब म चाहिँ खाजा खान गइरहेको छु है, अब एकछिन खान्छु म।
उयो टिक्रा पनि देखाइदिनु नि।
एकैछिन है।
यता कालो तिग्रा
ड्यू खाने भए आउनु।
दाँदे भन्छ हाम्रो पाजुले बोक्नु भएकोलाई चाहिँ दाँदे। बिउले बिहाडेले बिउ ल्याएर आउँदै हुनुहुन्छ,
नदेखाउनु है यहाँनिर
नदेखाउन लजाउँदै हुनुहुन्छ। तपाईँलाई संसारभरिले हेरिरहनु भएको रहेछ, टेन्सन नगर्नुहोस्।
लु त। अरे बा
गाह्रो छ जिन्दगी। गाउँको जिन्दगी कस्तो छ तपाईँलाई?
रमाइलो सहरियाभन्दा धेरै गुड छ गाउँमा बस्ने
ल है, तपाईँहरू पनि गुड जिन्दगी जिउन चाहनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ
विनोद भाइसँग।
काम गर्नलाई। हेर्नुहोस् उहाँले छर्लाङ सुनौँ खान खान बनाएर खेत चाहिँ चडक्क जस्तो बनाएर, सडक्क जस्तो बनाएर यस्तै छ हौ।
गाह्रो छ हौ हामीलाई, गाह्रो छ,
गाह्रो छ नि त।